8 केजी 600 ग्राम घटेको छ।
खाने मान्छेको खाना खाने टलार ट्यापे यो चाँड खाएर हल्लिरहेको होइन, डकती बस्नु हो होइन। टलार नजिकै छ हाम्रो गाउँको, नजिक होइन धेरै नजिक हो यो टलार। यो पनि यहाँ पनि हिमाल है, हिमाल छ। पोखरा चाहिँ अलिक पग्लिसकेको छ। भाइ कृष्ण दाइ होइन, कस्तो छ नि? ठिक छ। साइला भाइ पुरा दाउरामा यात्रा उतार हानिरहेको
त्यो एकजना छोरीले
यस्तो यस्तो भन्छन्।
तपाईँ चाहिँ केही काम नगर्ने अनि
यता पनि यता हिमाल।
चारैतिर डाँडा काँडाले घेरिरहेछ। हाम्रै एउटा अल्छी दाइ बसिरहेछन् अल्छी भएर। एउटा भाइ यहीँ पुरै आगो बालेर।
ब्युटिफुल। अब चाहिँ हामी लगभग लगभग बेदिङ गाउँ आइपुग्यौँ। यात्राको क्रममा अलिक समस्या भए पनि एकदमै खुसीको साथ खोला यहीँ बगिरहेछ है। खोलाको पानी एकदम स्वादिष्ट मिठो। हाम्रो टोलीहरू पनि एकदमै जागरुक भएर लागेका छन् है। समस्या त भइरहेछ, तैपनि अलिकति हौसलाको साथ हामी हिँडेका छौँ। समस्यासँग जागरुक गर्दै हामी
समस्या आइपरेको समस्यालाई समाधान गर्दै हामी आफ्नो गन्तव्यतिर
टोलीहरू लागिरहेछौँ। अलिकति गरम पनि भइरहेछ, तैपनि समस्या नयाँ गाउँसम्म आज हामी गएर चाहिँ बस्नेछौँ।
हाम्रो गन्तव्य भनेको नयाँ गाउँसम्म मात्र हो। त्यसपछि हामी भोलि बिहान सबेरै रोल्पातिर।
म चाहिँ गर्मी पनि लागिरहेछ, तैपनि अब हिँड्नलाई एकदमै खुसी महसुस, स्वर्गको एक ठाउँ आइपुगेछौँ जस्तो लागिरहेछ।
केटा हो ल। अब हाम्रो यहाँनिर खाना खाने खोला बस्ने ठाउँ छ, हामी यहाँनिर आएको छौँ। र हामी यहाँनिर खाना खाने अनि हाम्रो बस्ने व्यवस्था चाहिँ यहाँ छ है, टलार टेन्ट होइन, यस्तो हो होइन। त्यसपछि यस्तो भित्र छ। अब यहाँ दाइ पनि हुनुहुन्छ है। के छ दाइ, ठिक छ?